हेलो सबैजनालाई, आज मैले छोटो मिठो नास्ताको भ्लग लिएर आएको छु है। पहिला आलुलाई काटेर छिलेर अनि यसलाई चाहिँ मजाले उसिन बसाल्नुपर्छ। त्यहाँबाट कर्नफ्लोर र आलुलाई एकै ठाउँमा मुसेर अनि चट्टा गोलो बनाएर अनिखेर हल्का तेल सेल लाएर यसलाई चाहिँ गोलो गोलो बनाएर बेलनाले हल्का काटेर अनि चक्कुले पनि काट्ने। अनि जस्तो सेप बनाए पनि हुन्छ। म चाहिँ यस्तो सेप बनाएँ, लामो लामो पारेर। क्रिस्पी हुन्छ कि यो चाहिँ कुरमुरे टाइपको हुन्छ क्या, क्रिस्पी हुन्छ, मिठो हुन्छ। अनि जस्तो साइज बनाउँदा पनि हुन्छ, आफूलाई मनपर्ने साइज बनाउने। अनि गोलो गोलो बनाउँदा पनि हुन्छ। अनि टक्कलाई चाहिँ निकालेर अनि एउटा एउटा गरेर निकाल्ने या दुई दुईवटा गरेर निकाल्ने। अनि तेल मजाले तातेर अनि तेलमा फ्राई गर्ने, सानो त्यो ग्यास बनाएर फ्राई गर्ने। अनि टक्कसँगले यसलाई चाहिँ अचारसँग खाँदा पनि भयो, सससँग खाँदा पनि भयो। छिटो मिठो रेसिपी बच्चाहरूको लागि।